नमस्कार सबैजनालाई। आज चाहिँ हामी कक्षा 12 नेपालीको पाठ 8 मा रहेको मातृत्व कथाको सानो समरी लिएर आएका छौँ। नारीवादी साहित्यकार भागीरथी श्रेष्ठद्वारा लेखिएको यस मातृत्व कथाले एउटा आमाले आफ्नो सन्तानको खुसीका निम्ति गरेको परिश्रम, त्याग र साधनाका बारेमा वर्णन गरेको छ। ममता र सुबोधलाई हामी यस कथाका मुख्य पात्रका रूपमा लिन सक्छौँ। ममता आफ्नो पतिलाई विमान दुर्घटनामा गुमाएकी एक विधवा नारी हो भने सुबोध चाहिँ उसको श्रीमानका साथी हुन्। ममताका एक छोरा र छोरी पनि हुन्छन्। आफ्नो श्रीमानको मृत्युपछि आफ्नो छोराछोरीकै सहारामा एक्लो जीवन बाँचिरहेकी ममतालाई उसकै श्रीमानको साथी सुबोधले एउटा सहारा बनेर ममताको जीवनमा प्रवेश गर्छ। आफ्नो जीवनसाथीलाई गुमाइसकेकी ममताले मायाको न्यानोपन सुबोधको अँगालोमा महसुस गर्छिन्। कथाको सुरुमा जब ममताले सुबोधको प्रतीक्षा गरिरहेकी हुन्छिन् तब ममताको छोराले उसलाई किन सुबोध अङ्कल यहाँ दिनदिनै आउनुहुन्छ, उहाँले हामीलाई माया गर्नुहुन्न भनेर विभिन्न प्रश्न गर्छ। ममतासँग पनि केही जवाब नभएर उसले आफ्नो छोरालाई हुन्छ छोरा, म सुबोध अङ्कललाई अब अलि दिनमा नआउनु भन्छु भनेर भन्छिन्। ममताले आफ्नो पति गुमाएपछि आफू र आफ्नो छोराछोरीलाई निकै असुरक्षित ठानेकी थिइन्। ममता आफू र आफ्नो छोराछोरीको सुरक्षा चाहन्थिन्, टेक्ने हाँगा चाहन्थिन्, मायाको निर्मल आकाश चाहन्थिन्। उनलाई लाग्थ्यो संसारमा एउटा कोही त माया गर्ने पुरुष चाहिन्छ जुन माया शारीरिक भन्दा मानसिक रूपमा ज्यादा होस्। यसकै चाहना च्यापेर उनले सुबोधसँगको सम्बन्धलाई अगाडि बढाएकी थिइन्। लोग्नेको न्यानो अँगालो नपाएको एक वर्षपछि सुबोधको न्यानो अँगालो पाउँदा ममतालाई रमाइलो त लागिरहेको थियो, तर उनको मनमा धेरै कुराहरू खेलिरहेको थियो। मैले कुबाटोमा टेकेकी त छैन, मैले राम्रो त गरेँ, के मेरो निर्णय छिटो त भएन भन्ने विभिन्न किसिमका विचारहरू उनको मनमा आइरह्यो। सुबोध ममता कहाँ दिनदिनै आउँथ्यो। अग्लो, गोरो, स्मार्ट, ख्यालठट्टा गर्नुपर्ने सुबोधको स्वभाव थियो। ममताको लोग्नेको पनि त्यस्तै व्यक्तित्व थियो, तर धेरै चुरोट खाने एउटा सुबोधको बानी ममतालाई मन परेको थिएन। ममताको सानो प्रस्तावमै सुबोधले आफ्नो चुरोट खाने बानी छोडेर देखाइदियो। सुबोधलाई पनि ममताले सेतो र पहेँलो साडी लगाएको मन नपर्दो रहेछ। ममताले पनि सुबोधको इच्छा अनुरूप नै कलेजी, बैजनी, प्याजी रङको साडी लगाउन थालिन्। एक दिन ममताले सुबोधलाई खुब मनपर्ने आलुको अचार र काजु किसमिस मिसाएको सुजीको हलुवा बनाएर दिइन्। सुबोधले हलुवा साह्रै मिठो बनाइछौ भन्दै अरू खाने इच्छा राख्दाखेरि ममताले अब बाँकी रहेको हलुवा मेरो छोराछोरीको लागि खाजाको लागि राखेको भनेर भन्छिन्। बच्चाहरूलाई अरू केही दिए हुन्छ नि भन्दै झर्केर सुबोधले त्यही हलुवा माग्छन्। छोराछोरीका लागि पहिला भाग छुट्याएर मात्रै उसको पतिले खानेकुरा खाएको झलस्स ममताले सम्झिन्छिन्। ममताका छोराछोरी स्कुलबाट आएर खानेकुरा दिनुहोस् आमा, भोक लाग्यो भन्दै ममतालाई समाउँदै चिच्याउन थाल्छन्। सुबोध फेरि झर्केर मलाई बच्चाले डिस्टर्ब गरेको मन पर्दैन, पैसा दिएर बाहिर खान जाऊ भन भनेर ममतालाई भन्छन्। ममतालाई भान्सामा गएर अरू खानेकुरा बनाइदिने इच्छा थियो। ऊ केही बोल्न सकिनन्। अत्यन्त कठिनाइसँग बच्चाहरूलाई पर्सबाट पैसा झिकेर बाहिर खान जाऊ भनिन्। ममताले आफ्नो मनमा नै आफ्नो पतिलाई सम्झेर छोराछोरी आउँदा मेरो लोग्नेले दायाँ र बायाँ राखेर कतिपल्ट मै खानुहुन्थ्यो, कतिपल्ट मेरो छोराछोरी भन्दै मुसार्नुहुन्थ्यो। खै आज सुबोधले मेरो छोराछोरीलाई मै खानुभएको, खै माया गर्नुभएको। यस्तो मैले चाहन्थेँ कि मेरो छोराछोरीलाई मेरो लोग्नेले झैँ माया गरोस्, तर यी मेरा सोचाइहरू आकाशमा बादल हराए जस्तै हराउँदै गए। यसरी जीवनका धेरै मोडहरूमा सुबोधसँग बहाना गर्नु पर्यो। हाँस्न मन नलाग्दा पनि हाँस्नु पर्यो, चोटलाई पनि खपिदिनु पर्यो। सुबोधले ममतासँग सिनेमा हेर्न जाने कार्यक्रम बनाएको थियो। जब ठुलो छोराले उनीहरू पनि सिनेमा हेर्न जाने भनेर प्रस्ताव राख्छ तब सुबोधले चर्को स्वरमा हुँदैन, तिमीहरू घरमै बस्नुपर्छ भनेर भन्छ। यो देखेर ममतालाई फेरि आफ्नो पतिको याद आउँछ। मेरो लोग्ने भएको भए छोराछोरीलाई आफैले सिँगारपटार गरिदिनुहुन्थ्यो, कति रमाउँदै हात समातेर लैजानुहुन्थ्यो, कहिल्यै छोराछोरीलाई हप्काएको थाहा थिएन। मैले हप्काउँदा पिट्दा मलाई नै गाली गर्नुहुन्थ्यो। एक दिन ममताकी सानी छोरी बाहिर खेल्न निस्केकी 9 बज्दासँग पनि घर फर्किन। त्यति बेला सुबोध घरमै थियो। ममताले रुँदै छोरीलाई खोज्न सुबोधसँग अनुरोध गर्छिन्। ममता एक्लै आफ्नो छोरीलाई खोज्न जान्छिन्। उनले आफ्नो छोरीलाई विभिन्न ठाउँमा खोज्दा पनि भेटाउन सक्दिनन्। पसिनाले भिजेर घर फर्कदा सुबोध पलङमा पल्टेर किताब पढिरहेको थियो। सुबोधले उल्टै ममतालाई प्रश्न गर्दै किन पसिनै पसिना भएर खोज्न गएकी?
पुलिसले पाएपछि रेडियोबाट खबर दिइहाल्छ नि भनेर भन्छ। सुबोधको यस्तो व्यवस्थाको र लापरवाहीको कुरा सुनेर ममतालाई अचानमा राखेर खुकुरीले टुक्र्याए जस्तै भयो। उनलाई लाग्यो आजसँग उनले गाईलाई होइन बाघलाई माया गरिरहेकी थिइन्, विश्वास र आशा गरिरहेकी थिइन्। पछि थाहा भयो कि उनको छोरीलाई मोटरसाइकलले धक्का दिएको रहेछ। उनी आत्तिएर अस्पतालतिर जान खोज्दाखेरि सुबोधले फेरि अर्को बहाना बनाएर मलाई पेट दुखिरहेको छ भनेर पलङमै सुतिरह्यो। ममताकी छोरीको दाहिने हात भाँचिएको रहेछ। जब उनीहरू सबै हातलाई पलस्टर गरेर घर फर्किए तब सुबोध पलङमै सुतिरहेको थियो। ममताको रिस उम्लदा उम्लदा मुखभरि आइसकेको थियो। ममतालाई अब सुबोधको मुख पनि हेर्न मन लागेन। उनले सोचिन्, उनको छोरी हराउँदा पनि सुबोधलाई चुत्त दुखेन। अझ यो भन्दा बढ्ता एक्सिडेन्ट भयो भन्ने सुन्दा पनि सुबोधले पेट दुखेको बहाना गर्यो। जुन विश्वास र आस्था लिएर ममताले सुबोधसँग सम्बन्ध गाँसेकी थिइन्, त्यो कुनै कुरा सुबोधसँगबाट नपाउँदाखेरि ममताले सुबोधसँगको सम्बन्ध तोडेर आफ्नो छोराछोरीको लागि बाँच्ने निर्णय गर्छिन्। एउटा कालो पोलिने असत्यमाथि सत्यको चिसो पानी खनाए जस्तो उनलाई अनुभव भयो। छोरा अब कहिले आउने छैनन् सुबोध अङ्कल, सुतिरहेको छोरालाई गालामा मुसार्दै ममताले भन्छिन्। अनि यस कथाको समाप्ति हुन्छ। हाम्रो च्यानलको प्लेलिस्टमा गएर नेपाली सिलेक्ट गरेर त्यहाँ अरू पनि समरीहरू छन्, त्यहाँबाट पनि सुन्न सक्नुहुन्छ। Keep watching, keep supporting, see you in the next video.